एकदम राम्रो बोलीमा, प्रेजेन्टेसनमा, नाइस प्रेजेन्टेसनमा सो फार सो गुड भन्दा पनि अलिक तलको ब्याङ्क हो जस्तो लाग्छ मलाई। त्यस्तो ब्याङ्कलाई पनि एकदम राम्रो हो। हिजो दिनभर पढेको छु मैले यो किताब, हिजो बिहान लिएँ केन्द्रीय कार्यालयबाट। उहाँले त के अपसाइड डाउन जस्तो गर्नुभयो, तर त्यस्तो होइन। यो उहाँको मिठो बोली र नाइस प्रेजेन्टेसन उहाँको पखेटामा प्वाख भएर उहाँको उचाइ बढाओस्, उहाँको प्रगति होस्। म आफ्नो कुरो त्यसरी अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला अब मैले बधाईको केही कुरो पनि भन्नु परेन, धेरै कुरो भनिसक्नुभयो। सबभन्दा पहिला विशेष प्रस्तावको प्रस्ताव नम्बर 1 पढिदिनु हुन अनुरोध गर्छु। म पेज नम्बर 7 को विशेष प्रस्तावको प्रस्ताव नम्बर 7 को 1, ब्याङ्कको प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्ने। अब कस्तो संशोधन गर्न आँटेको छ त्यो कुरो 140 नम्बरमा हेर्नुहोला। प्रबन्ध पत्रमा त म्युचुअल फन्ड सञ्चालन गर्ने कुरो छ। हामीले 3-4 वर्षदेखि लगातार म्युचुअल फन्ड सहायक कम्पनी भन्या भने यो आछ। अब नियमावली संशोधन गर्नलाई यस्तो संशोधन गर्न खोज्नु भएको छ कि हामी सेयर यो साधारण सभाको सम्पूर्ण अधिकार सदाको लागि उहाँहरूले अपहरित गर्दै हुनुहुन्छ। कसरी? त्यसको 1 नम्बरमा हेर्नुहोला, प्रस्तावित संशोधन समितिको बैठकमा उपस्थित भए बापत अध्यक्ष र सञ्चालकले पाउने बैठक भत्तामा प्रत्येक वर्ष, अहिलेको वर्ष होइन, प्रत्येक वर्ष चिरकाल पर्यन्त 15% वृद्धि हुन्छ। त्यस्तो निर्णय त्यस्तो बैठकमा ल्याउन पाइन्छ? त्यो एजेन्डा गैर कानुनी हुँदैन। यो बैठकले एकपल्टको लागि बढाउन पाउँछ। ल्याउने प्रस्ताव ल्याउने ठाउँै यही हो, तर आगुको लागि कुरो गर्न सक्दैन, परागुको लागि कुरो गर्न सक्दैन। 1990 आजभन्दा 14 वर्ष पछाडि हुने सेयर धनीको अधिकारसहित तपाईँहरूले जबरजस्ती खिचेर लिँदै हुनुहुन्छ। प्रत्येक वर्ष 15% बढाउने भनेर अहिले निर्णय गर्यो भने आगु हुने सेयर धनीले, त्यस पछाडि 2000 सालमा हुने सेयर धनीले तपाईँ 76 सालमा हामीले यो पास गरिसकेका छौँ भन्ने यहाँ ल्याउनै त परेन केही पनि। त्यसको फिर्ता लिनुहोस्। अहिले राइट now यो बदनियतपूर्ण छ। यो प्रस्ताव गैर कानुनी छ। मैले भने कसरी गैर कानुनी छ? एकपल्टको लागि 100% बढाउन पनि पाइन्छ, तर चिरकाल पर्यन्तको लागि 1 रुपियाँ पनि बढाउन पाइँदैन। यो बदनियतपूर्ण छ, दुराशययुक्त छ। त्यसैले यो हाम्रो वार्षिक साधारण सभाको अधिकार सदाका लागि छिन्ने नियतका साथ ल्याइएको प्रस्ताव हो। त्यसैले त्यो प्रस्ताव अहिले यसै बखत अध्यक्षज्यूले फिर्ता लिनुपर्छ। पाइँदैन, आगो हामीलाई बन्धक बनाउन पाइँदैन। अब यो त ठुलो कुरो हो, हाम्रो अधिकार छिन्ने प्रयास गर्नुभयो। अब त्यसै अन्तर्गत आगोको कुरो आगोको अधिवेशन आगोको साधारण सभाले भन्छ, परागुङको कुरो परागुङको साधारण सभाले भन्छ, त्यसरी छिन्न पाइन्न। यो गैर कानुनी काम किन गर्नुभयो? अनि मैले कानुन विभागको प्रमुख को हुनुहुन्छ त कसरी हेर्नु भएन उहाँले भनेको र कानुन विभागको त नामो निशान छैन, सबै हेरेँ कानुन विभागमा को छ भनेर छैन। हाम्रो पब्लिक डाइरेक्टरहरू 3 जना हुनुहुन्छ, शिवाकोटी सर, मल्ल ठकुरी सर र पाण्डे सर। उहाँहरूले पनि हेर्नु भएन, उहाँहरूले हाम्रो खुट्टामा बन्चरो हान्ने प्रयास गर्नुभयो, उहाँहरूले किन हेर्नु भएन? यो ठुलो कुरो। अब सानो कुरो त्यसै अन्तर्गतको भत्ता बढाउने कुरो छ। अहिले मोबाइल पत्र पत्रिका र सञ्चार खर्च भनेर 7,500 लिनुहुन्छ महिनाको, जेन्युन कुरो ठिक छ, अरूले पनि ल्याएछन्, अरू ब्याङ्कमा पनि। अध्यक्षले 7,500, सदस्यज्यूहरूले 7,500। अब अध्यक्षज्यूलाई 20,000 166.66% बढ्ने, अनि सदस्यज्यूहरूको 15,000, अब भनेपछि 100% बढ्ने। त्यो 15-20% पो बढ्छ, 166% पनि भत्ता बढ्छ हाम्रो। अनि भत्ता बढाउने प्रस्ताव ल्याउँदा नबिल ब्याङ्कले खायो, नबिल ब्याङ्कको बोर्ड अफ डाइरेक्टर्सले खाएछन्, हामीले किन नपाउने भन्ने। नबिल ब्याङ्कले कति लाभांश दिन्छ, कत्रो स्ट्रेन्थ छ उसको, त्यो अनुसार हाम्रो ब्याङ्क छ दिन सक्छ हो। त्यसकारण त्यो पनि 15-20% माथिको अघिको प्रस्ताव त फिर्तै गर्नुपर्छ, गैर कानुनी। यो चाहिँ 15देखि 20%सम्म बढाउने कुरामा।
म व्यक्तिगत रूपमा सहमत छु। अब अर्को म बाहिरको कुरो भन्दिनँ। दोस्रो, हाम्रो स्टाफ एन्ड ओभरहेड एक्सपेन्सेस अघिल्लो वर्ष 66.66%, 66.66%ले वृद्धि भएको छ। अब यो प्रतिवेदनको वर्षमा 75-76मा हामीले दुईटा मात्रै शाखा थपेका छौँ। 75 सालको असारमा 100वटा शाखा थियो, 76 सालको असारमा 102वटा शाखा छन्। अहिले नै बढ्या हो यो। अनि दुईटा शाखा थप्ने, कर्मचारीहरू 179 जना थपिया छ। दुईटा शाखा थप्नलाई, दुईटा शाखा सञ्चालन गर्न 22-25 जना कर्मचारी भए पुग्दैन, 179 जना कर्मचारी थपिएको छ। यो के हो? अब मैले हेर्दा हाम्रो ब्याङ्कमा सिरियस ओभर स्टाफिङ प्रब्लम हाम्रै म्यानेजमेन्टले ल्याएको छ। सिरियस स्टाफिङ प्रब्लम भएपछि अब दुईटा कुरा छ, कि त कर्मचारी निकाल्नु पर्यो, फेज आउट गर्नु पर्यो, गोल्डन ह्यान्डसेकबाट बिदा गर्नु पर्यो, कि पर हेड प्रोडक्टिभिटी बढाउनु पर्यो। पर हेड प्रोडक्टिभिटी पनि नबढाउने अनि कर्मचारीहरू भर्ना गरेको गरे गर्ने हो भने अब ब्याङ्क उँभो लाग्न सक्दैन। अब अर्को अन्य सञ्चालन खर्च, अदर अपरेटिङ एक्सपेन्सेसमा, अदर अपरेटिङ एक्सपेन्सेस 60 करोडबाट 1 अरब पुगेको छ। मैले अघि भने 66.66%ले बढेको छ। हुँदा हुँदा एउटा मनोरञ्जन खर्च छ। मनोरञ्जन खर्च त अघिल्लो वर्ष 33 लाख थियो मनोरञ्जन खर्च। आफै छक्क पर्छु, कस्तो मनोरञ्जन भन्ने पनि राम्रो कुरा हो। अहिले 40 लाख पुगेको छ। के मनोरञ्जन? कसको मनोरञ्जन? के केमा मनोरञ्जन? के जाँड रक्सी खान पाइन्छ मनोरञ्जन भन्दैमा ब्याङ्कमा? मनोरञ्जन खर्च लगायतका अन्य खर्चहरू, खर्च कटौती गर्नु भनेको पनि नाफा इन्क्रिज गर्नु हो, प्रफिट इन्क्रिज गर्नु हो। त्यसकारण खर्च कटौतीको प्रस्ताव स्टाफ एक्सपेन्सेस र अन्य अदर अपरेटिङ एक्सपेन्सेसमा गरेर नाफा बढाएर, नाफा बढाउँदा हामीलाई मात्रै फाइदा हुँदैन, कर्मचारीलाई बोनस पनि फाइदा हुन्छ। अब मेरो तेस्रो सुझाव छ, यो भनिसक्नुभयो साथीहरूले, म भन्दिनँ। हाम्रो नन ब्याङ्किङ एसेट, गैर ब्याङ्किङ सम्पत्ति 20 करोड 14 लाख 83 हजार, म 20.20 15 भन्छु, 20 करोड 15 लाख छ। गैर ब्याङ्किङ सम्पत्तिको दुईटा धार हुन्छ, एकातिर हाम्रो कर्जा डुबेको हुन्छ, हाम्रो 20 करोड 15 लाख रुपियाँ डुबेको छ, उठेको छैन, त्यसको धितो निलाम भइराखेको छैन। त्यसको लागि नोक्सानी व्यवस्थापन 100% तिर्नुपर्छ। भनेपछि 20 करोड 15 लाख हाम्रो डुब्यो, अर्को 20 करोड 15 लाख हाम्रो ब्याङ्कले छुट्याउनुपर्छ। 40 करोड 30 लाख रुपियाँ ल्याउनको लागि यथाशक्य चाँडो त्यो गैर ब्याङ्किङ सम्पत्तिलाई डिस्पोज गरौँ। हाम्रो स्ट्रेस एसेट तेस्रो चौथो नम्बरमा स्ट्रेस एसेट अन्तर्गतका पाँचवटा कुराहरूमा हाम्रो अपलेखित कर्जा छैन, जिरो, एकदम राम्रो हो। हाम्रो पुनःसंरचना र पुनर्तालिकीकरणको कर्जा पनि छैन, त्यो पनि एकदम राम्रो। तर तिनवटा कुराहरूमा हाम्रोमा छ, धेरै छ। कमसल कर्जा छ 15 करोड 3 लाख, शङ्कास्पद कर्जा छ 24 करोड 61 लाख र खराब कर्जा छ 31 करोड 35 लाख। यसरी स्ट्रेस एसेट अन्तर्गतको हाम्रो 71 करोड रुपैयाँ छ। 71 करोड रुपैयाँको 1% छुट्याएर पुग्दैन नोक्सानी व्यवस्थामा, त्यो त यो यसको ग्रेडिङ अनुसार माथि बढ्दै जाने हुनाले यथाशक्य चाँडो त्यसको ग्रेडिङमा सुधार गरौँ। असल कर्जामा यो सबैलाई बदलौँ। असल कर्जामा तत्काल बदल्न नसके पनि यो ग्रेडिङलाई सुधार गरौँ, खराब कर्जालाई शङ्कास्पदमा लगौँ, शङ्कास्पदलाई कमसलमा लगौँ, कमसललाई असल कर्जामा बदलौँ। अब मेरो अर्को कुरा छ, सेयरधनीले बुझिलिन बाँकी रकम बेपत्तासँग बढेर गएको छ। हामीले दियौँ सेयरधनीलाई लाभांश भनेर लिन नआएको 16 करोड 71 हजार 3 रुपियाँ छ। पहिला ब्याङ्कले वास्ता गर्दैन थियो, आ भयो ब्याज दिनुपर्ने होइन बसिरहन्छ नि ब्याङ्कमै भन्थ्यो। ब्याङ्कले सित्तैमा पाएपछि कसैलाई खबर गर्छ? बिना ब्याज चलाउन पायो त्यत्रो पैसा। तर अब पाइन्न, अब त्यो दिन गयो। अब नेपाल सरकारको लगानीकर्ता संरक्षण कोषको सचिवालयमा एउटा खाता छ, त्यो खातामा पठाउ 5 वर्षभन्दा पछि अघिको लिन आएन भने भनिसकेका हुनाले मैले केवाइसी भरेको छु। मेरो सम्पूर्ण मेरो श्रीमतीको, मेरा छोराछोरीको, मेरा बुहारीहरूको शुद्ध कम्पनी सचिवज्यूको पहुँचमा छ, ब्याङ्कमा छ। भनेपछि हाम्रो दुईजना कर्मचारी कम्पनी सचिवज्यूले भनेर यो 5 वर्ष पुग्न लागेका सेयर होल्डरहरूलाई तपाईँको डिभिडेन्ड बाँकी छ, लिन आउनुहोस्, फेरि उता गभर्मेन्ट खातामा गयो भने हामीले लिन गाह्रो हुन्छ भनेर भनौँ न, टेलिफोनमै भनौँ न। सबैले अनलाइन पढ्न सकेनन्, अनलाइन राखिएको होला, घर घरमा टेलिफोन गरेर कति राम्रो सन्देश जान्छ। मेगा संस्कार भनेको त त्यसरी पो आउँछ। त्यो सेयरधनीले पनि मलाई थाहा छैन, मेरो पैसा त जबरजस्ती लिन आऊ भन्छ भन्छ। त्यस्तो पो हाम्रो संस्कार हुनुपर्छ। त्यस पछाडि मेरो सेक्युरिटीको कुरो अघि साथीहरूले भन्नुभयो, साइबर सेक्युरिटीको कुरा। त्यस पछाडि चाहिँ यो खराब कर्जामा ऋण दिने, अहिले दुनियाँ जेलमा परेका दुनियाँ कुराहरू भन्नुभयो। त्यस पछाडि फरेन एक्सचेन्जको कुरो अमृत दाईले भनिसक्नुभयो, अफ ब्यालेन्स सिट आइटम भनिसक्नुभयो, ब्लेन्डिङ एप्रोचको कुरो भन्नुभयो। अब अन्तिम पोइन्टमा म आएँ। म्याडमले अघि कति राम्रो कुरो भन्नुभयो, ए हामी त धेरै माथि छौँ जस्तो कुरा गर्नुभयो। तर CEO madam, reserve surplus, reserve and surplus, deposit, loan and advances, NII, staff expenses, operating profit, net profit, distributable profit, EPS, dividend paying capacity, cost of fund, base रेटका आधारमा एकपल्ट हाम्रो ब्याङ्कलाई मूल्याङ्कन गरौँ। यहाँले मूल्याङ्कन गरौँ, म बायस भएर मूल्याङ्कन गर्नु छैन। मैले हेर्दा हाम्रो ब्याङ्क 18 या 19 नम्बरमा छ। अब अध्यक्षज्यूले कति राम्रो अघि हामीलाई सम्बोधन गर्दै, हामी सेयरधनीलाई सम्बोधन गर्दै, अब 5 वर्षभित्र हाम्रो ब्याङ्कलाई टप 10 ब्याङ्कभित्र पार्ने हाम्रो लक्ष्य छ भन्नुभयो। 5 वर्षमा 10 ब्याङ्कमा पुग्ने लक्ष्य छ भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। तर त्यो बमोजिमको तत्परता र तयारी देखिएन हाम्रो ब्याङ्कमा। 10 वर्षभित्रमा हामी अरू ब्याङ्क हात बाँधेर बस्दैनौँ पक्कै पनि। यो 10 वर्षमा अरू ब्याङ्क पनि 11 नम्बरमा छन् भने 10मा आउँछ, 10मा हुने 7मा आउन खोज्छ, 5मा हुने 2मा आउन खोज्छ। त्यसकारण हाम्रो ब्याङ्कलाई, मेगा ब्याङ्कलाई हिँडेर मात्र पुग्दैन, प्रधानमन्त्रीको भाषामा दौडिनुपर्छ। त्यो दौडिने सामर्थ्य हामीमा छ कि छैन? अहिलेसम्म देखिएको छैन। त्यो दौडने सामर्थ्य हामीमा नदेखिएको हुनाले यदि भविष्यमा पनि त्यो दौडने सामर्थ्य छैन, हामी कुरै मात्रै गर्ने हो भने हामीले गण्डकी विकास ब्याङ्कलाई अक्वायर गरेर मात्र हुँदैन, हामी नै अर्को राम्रो ब्याङ्कमा मर्ज हुन जानुपर्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।